के तपाईलाई पानी कति पिउनुपर्छ त्यो थाहा छैन? यदि थाहा छैन भने यो भिडियो तपाईलाई चाहिँ हुन सक्छ। तपाई एउटा प्रोफेसनल एथलिट हुनुहुन्छ, म्याराथन कुदिराख्नु भएको छ अथवा दिनदिनै मर्निङ वक या जगिङ गरिराख्नु भएको छ अथवा तपाईँ जिममा काम गरिराख्नु भएको छ, यो बाहेक तपाईँ अफिस वर्क गरिराख्नु भएको छ या तपाईँ घरमै पनि किन नबस्या होस्, तपाईँले कति पानी पिएर आफ्नो स्वास्थ्यलाई राम्रो बनाइराख्न सक्नुहुन्छ त्यो तपाईँलाई म यो भिडियोमा जानकारी दिन जाँदैछु। यो भिडियोमा मैले पानी तपाईँको शरीरमा जब कम भयो के के खालको लक्षण आउँछ, तपाईँको बडीले कहिले पानी डिमान्ड गर्छ, त्यो सङ्केत कसरी बुझ्ने त्यो पनि यो भिडियोमा भन्न जाँदैछु। त्यसैले यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियो स्टार्ट गरौँ। पहिलो सुरु पानी हाम्रो शरीरमा एकदमै महत्त्वपूर्ण किन छ त त्यो बारे बुझौँ है त। हाम्रो पुरै शरीर अराउन्ड 60% पानी हो। यो मांसपेशी, हड्डी, अङ्गहरू त छँदैछ, त्यो बाहेक हाम्रो शरीरमा 60% पानी नै हुने गर्दछ, जसको कारणले गर्दाखेरि तपाईँको मुखको भित्र जहिले पनि भिजिरहेको छ, तपाईँको आन्द्राको भित्र जब खाना एब्जर्ब गर्छ र दिशा जब बन्छ त्यो पनि अलिकति भिजेर बाहिर आइरहेको हुन्छ। तपाईँको जोड्नेहरूको बिचमा जुन स्पेस छ, जोइन्ट स्पेस छ, त्यहाँ पनि पानी भइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि त्यो स्पेस जहिले पनि लुब्रिकेटेड भइरहेको हुन्छ अथवा चिप्लो भइरहेको छ, जसले गर्दाखेरि दुईटा जोड्ने घिस्रिँदैन र बिग्रिँदैन। तर यदि तपाईँको शरीरमा पानीको मात्रा कम हुँदै गयो भने के हुन्छ त भन्दाखेरि तपाईँलाई जहिले पनि रिङ्गटा लागिरहेको जस्तो हुने, तपाईँ एकदमै थकित भइरहेको जस्तो हुने, तपाईँलाई जहिले तिर्खा लागिरहेको जस्तो हुने चाहिँ गर्दछ। अब तपाईँको शरीरमा पानी कति चाहिन्छ त? एउटा जेनरल रुल कस्तो छ भने अराउन्ड 2 to 3 litre जस्तो पानी चाहिन्छ चाहिँ हामीले भन्छौँ। तर यो टोटली केमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि तपाईँ कहाँबाट आउनु भएको छ, तपाईँ कस्तो खालको काम गरिराख्नु भएको छ, तपाईँको उमेर के हो, यो सबैमा डिपेन्ड गर्छ। जस्तै यदि कसैको उमेर एकदमै बेसी छ, अलिकति बुढा बुढी मान्छेहरूमा चाहिँ कम पानीले पनि उहाँले आफ्नो शरीरलाई चाहिँ हाइड्रेटेड बनाइराख्न सक्नुहुन्छ, किनभने उहाँ अब त्यति चल्न सक्नु हुँदैन र उहाँको नचलेको कारणले गर्दाखेरि उहाँको पसिनाहरू बेसी आउँदैन। सो कम पानीले पनि उहाँ हाइड्रेटेड भइराख्नुहुन्छ भने एउटा यङ मान्छे जो एकदमै काम गरिराख्नुपर्ने हुन्छ उहाँलाई त्यति पानीले पुग्दैन, अलिकति बेसी पानी चाहिने गर्दछ। नम्बर 2, यदि कसैको वजन अलिकति बेसी छ भने उहाँलाई अब दुलो पातलो मान्छेको तुलनामा अलिकति बेसी पानी चाहिने गर्दछ। नम्बर 3 मा तपाईँले कस्तो खालको काम गरिराख्नु भएको छ, तपाईँ अफिस वर्क गरिराख्नु भएको छ या तपाईँ फिल्ड वर्क गरिराख्नु भएको छ। तपाईँ अफिस वर्क भनेपछि तपाईँ एसीमा बसिराख्नु भएको छ, तपाईँ चेयरमा बसिराख्नु भएको छ, कम्प्युटरमा काम गरिराख्नु भएको छ। तर फिल्डमा काम गर्ने मान्छे अथवा किसान, उनीहरू के भइरहन्छ, डाइरेक्ट सनमा एक्सपोजर भइरहन्छ, डाइरेक्ट क्लाइमेटमा एक्सपोजर भइरहन्छ, जसको कारणले गर्दाखेरि पसिना बेसी आउने गर्दछ र उहाँलाई चाहिँ अलिकति बेसी पानी चाहिने गर्दछ अफिसमा बस्ने मान्छेभन्दा। र तपाईँको स्वास्थ्य कस्तो छ त्यसमा पनि भर पर्छ। यदि तपाईँको कुनै रोग छ, जस्तै मुटुको रोग छ, तपाईँको मृगौलाको रोग छ, तपाईँको कलेजोको रोग छ भने तपाईँले बेसी पानी खाइदिनु भयो भने तपाईँको शरीर सुन्निँदै जान्छ। तर तपाईँको त्यस्तो कुनै पनि रोग छैन भने तपाईँले चाहिँ अलिकति बेसी पानी खाएर हाइड्रेटेड बनाइराख्न चाहिँ सक्नुहुन्छ आफूलाई। अब हामीले कसरी चिन्ने त हामीलाई पानी चाहिन्छ कि चाहिँदैन भनेर? यो प्रश्नको उत्तर दिँदाखेरि तपाईँले आफ्नो शरीरलाई राम्ररी सुन्नुपर्ने हुन्छ। शरीरले पानी भनेर चिच्याइरहेको हुन्छ तर तपाईँले चाहिँ यादै गरेको हुँदैन। अब कसरी कसरी भन्छ तपाईँको शरीरले भन्दाखेरि नम्बर 1, तपाईँलाई एकदमै तिर्खा लाग्न थाल्छ, तपाईँको मुख एकदमै प्याक प्याक भइरहेको छ, किनभने तपाईँको शरीरमा जब पानीको मात्रा घट्दै जान्छ मुखको पानी पनि सुक्दै सुक्दै गएर तपाईँलाई एकदमै गाह्रो भएको हुन्छ र तपाईँले चाहिँ पानी तिर्खा लाग्यो भनेर तपाईँले बोतल लिएर तपाईँले पानी खाइहाल्नु चाहिँ हुन्छ। नम्बर 2, तपाईँले पिसाब फेर्न जाँदाखेरि एकदमै सजिलो तरिका भनेको तपाईँको पिसाब एकदमै गाढा पहेँलो भएर जान्छ अथवा अलिकति ब्राउन कलर पनि भएर जान्छ। यो भनेको तपाईँको शरीरमा जब पानीको मात्रा कम भयो भने तपाईँको मृगौलाले चाहिँ पिसाबको पानी पनि एब्जर्ब गर्न थाल्छ। सो एब्जर्ब गरिसकेपछि त्यति नै फोहोर कम पानीमा जब बाहिर जान थाल्छ त्यति बेला चाहिँ गाढा पहेँलो, खैरो अनि अलिकति बेसी गनाउने र पोल्ने पनि हुन चाहिँ सक्छ। तर यदि तपाईँले पानी बेसी पिइराख्नु भएको छ, तपाईँको बडी एडिक्वेटली हाइड्रेटेड छ, तपाईँको शरीरमा पानीको मात्रा ठिक छ भनेपछि पिसाब कस्तो आउँछ त? सादा पानीको जस्तो चाहिँ आउने गर्दछ। अब तपाईँले बेसी पानी पिएपछि के हुन्छ त? तपाईँको शरीरमा जुन नुन छ या सल्ट भन्ने छ या सोडियम भन्ने छ, यो सोडियमलाई चाहिँ सर्टन पानीले चाहिँ डाइल्युट गरिराखेको चाहिँ हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँले यदि आफ्नो सोडियम लेभल चेक गर्नुभयो भने 135 देखि 145 चाहिँ आउँछ। तर यदि तपाईँले चाहिँ पानी एकदमै बेसी पिइदिनु भएको छ, त्यति नै सल्ट अब तपाईँको चाहिँ बेसी पानीमा डिजल्भ हुने पर्ने हुन्छ, जसको कारणले गर्दाखेरि अब के हुने भयो त? डाइल्युसन हुने भयो।
अथवा कम कन्सन्ट्रेसन हुने भयो, जसको कारणले गर्दाखेरि नुनको मात्रा अब घट्दै घट्दै जाने गर्दछ तपाईँको शरीरमा, जसले गर्दाखेरि हामीले एउटा कन्डिसन भन्छौँ, त्यो कन्डिसनको नाम हो हाइपोनाट्रिमिया। र जब शरीरमा नुनको मात्रा, नुनको कन्सन्ट्रेसन घट्दै जान्छ त्यति बेला तपाईँको शरीरमा विभिन्न खालको लक्षण आउन थाल्छ, जस्तै टाउको दुख्ने, वाकवाक आउने, बान्ता आउने, तपाईँको जिउ एकदमै गलेको जस्तो हुने, एकदमै थकान भए जस्तो हुने, कोही कोही मान्छे बेहोस पनि हुनसक्छ, कोही कोही मान्छेमा चाहिँ छोप्ने रोग अथवा सिजर्स पनि आउन चाहिँ सक्छ। त्यसको कारणले गर्दाखेरि तपाईँले पानी खान त पर्छ, तर ठिक मात्रामा खानुपर्छ, धेरै कम पनि होइन, धेरै बेसी पनि होइन। अब तपाईँले पानी एडिक्वेटली खाइरहेछ यो कसरी इन्स्योर गर्ने त भन्यो भन्दाखेरि नम्बर 1, तपाईँले जहिले पनि मिल्छ भने तपाईँसँग एउटा बोतल राखिराख्नु होला, पानीको बोतल। तपाईँलाई अलिकति तिर्खा लाग्यो कि तपाईँले पिइराख्नु होला। नम्बर 2, तपाईँले हरेक मिलको अगाडि अथवा हरेक खानाको अगाडि एक ग्लास पानी पिउन सक्नुहुन्छ। त्यो गऱ्यो भने जहिले पनि तपाईँले याद भइराख्छ र तपाईँले चाहिँ आफ्नो शरीरलाई जहिले पनि हाइड्रेट बनाइराख्न सक्नुहुन्छ। नम्बर 3, फ्लेभर्ड पानी। यसलाई के गर्ने भन्दाखेरि तपाईँले आजकल बजारमा एउटा सर्टन खालको बोतल किन्न सक्नुहुन्छ, जसमा तपाईँले चाहिँ फ्रुटको स्लाइसेसहरू काटेर त्यो बोतलभित्र राख्ने र त्यो बोतलमा चाहिँ एउटा छान्ने सिस्टम जस्तो हुन्छ, त्यसो ढक्कन लगाइदिने। ढक्कन लगाइसकेपछि यो पानीमा जुन यो फ्रुट राखेको छ तपाईँले, त्यो फ्रुटको फ्लेभर त्यो बिस्तारै पानीमा आउन थाल्छ। जुस जस्तो नै त हुँदैन र फ्रुटको फ्लेभर र फ्रुटमा भएको जति पनि एन्टिअक्सिडेन्ट्सहरू छ त्यो पानीमा आउन थाल्छ। पानीमा आइसकेपछि तपाईँले त्यो पानी पिउनु भयो भने एउटा फ्लेभर चेन्ज भएर पनि तपाईँलाई चाहिँ मिठो लाग्छ। र अर्को फाइदा भनेको त्यो पानीमा एन्टिअक्सिडेन्टको मात्रा अलिकति बेसी भइसकेपछि तपाईँको शरीरमा जति पनि समस्याहरू आउँछ त्यो पनि कम कम पार्दै जान्छ र तपाईँको चाहिँ मुखमा जुन चौरी पर्ने जुन समस्या छ त्यसलाई पनि कम पारिदिन सक्छ यो एन्टिअक्सिडेन्टहरूले। लास्टली तपाईँको यस्तो गरेर हुँदै भएन भने तपाईँले चाहिँ आफ्नो फोनमा रिमाइन्डरहरू राख्नुहोला। आजकल एप स्टोर अथवा प्ले स्टोरमा धेरै एप्सहरू हुने गर्दछ जसले तपाईँलाई चाहिँ पानी पिउनु पर्छ भनेर रिमाइन्ड गराउँछ र त्यो तपाईँले आफ्नो मोबाइलमा राख्नुभयो भने त्यो अनुसार तपाईँले पानी पिइराख्न सक्नुहुन्छ। र अर्को एउटा कुरा, तपाईँको शरीरमा पानी चाहिँ सिम्पल पानीबाट मात्र तपाईँको शरीरमा पानी आउने होइन, तपाईँको शरीरमा चाहिँ पानी डिफ्रेन्ट ठाउँहरूबाट आउने गर्दछ। जस्तै तपाईँले चाहिँ फलफुलहरू खाइराख्नु भएको छ, फलफुलहरू तपाईँले चबाएर निल्नुभयो भने त्यहाँबाट पनि पानी आउँछ। तपाईँले भात खाँदाखेरि जुन चामलमा तपाईँले पानी राखेर तपाईँले भात बनाउनुहुन्छ त्यहाँबाट पनि तपाईँको पानी आइरहेको हुन्छ, दालबाट पानी आइरहेको हुन्छ, चियाबाट पानी आइरहेको हुन्छ। यो सबै तपाईँले याद गर्नुपर्ने चाहिँ हुन्छ। इभन तपाईँले जुन खाना खानुहुन्छ त्यो खाना तपाईँको आन्द्रामा गएर त्यो जब एब्जर्ब हुन्छ, जब ग्लुकोज भएर तपाईँको रगतमा एब्जर्ब हुन्छ, त्यो ग्लुकोजको के के मोलिक्युलले गर्दा बन्छ भन्दाखेरि कार्बन, हाइड्रोजन र अक्सिजनले बन्ने गर्दछ। र यो ग्लुकोज तपाईँको शरीरले टुक्राउँदाखेरि कार्बन डाइअक्साइड निस्किन्छ र पानी पनि निस्किन्छ। सो पानी आउने ठाउँ विभिन्न हुने गर्दछ तपाईँको। तर यो सबै भन्दैमा तपाईँले कहिले पानी कम पिउनुपर्छ त्यो पनि तपाईँले बुझ्नुपर्ने चाहिँ हुन्छ। यदि कसैको शरीरमा पानीको मात्रा एकदमै बेसी भइरहेछ, कसैको चाहिँ मुटु फेलको कारणले गर्दा खुट्टाहरू सुन्निरहेछ, या कसैको मृगौला फेल भएर त्यो पानी सबै थुप्रेर खुट्टाहरू सुन्निरहेछ, अथवा कसैको कलेजोमा समस्या परेर खुट्टाहरू सुन्निरहेछ भने त्यति बेला तपाईँले पानीको मात्रा अलिकति कम गरिदिनु पर्ने चाहिँ हुन्छ। पानी सँगसँगै तपाईँले नुनको मात्रा पनि अलिकति कम गर्नुपर्ने चाहिँ हुन्छ। सो आजको भिडियोमा यति नै। तपाईँले चाहिँ आफ्नो बडीमा पानीको मात्रालाई कसरी लेभलमा राखिराख्नु भएको छ, कसरी पानी पिइराख्नु भएको छ, कसरी आफ्नो लाइफस्टाइललाई चेन्ज गरेर पानी तपाईँको शरीरमा ल्याइराख्नु भएको छ, त्यो तल कमेन्टमा लेखिदिनु होला। र यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।